नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज पनि म हजुरहरूलाई एउटा खुसीको खबर लिएर आएको छु र त्यो खुसीको खबर आइपिओ सम्बन्धी नै हो। आइपिओ भन्न साथ नयाँ तथा पुराना लगानीकर्ताहरूको उत्तिकै आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ र कतिपय साथीहरू पछिल्लो समय जतिसुकै आइपिओमा आवेदन दिए पनि आइपिओ नपारेका कारण चिन्तित पनि हुनुहुन्छ होला। तर यसरी लगातार 3-4वटा कम्पनीहरूको आइपिओ खुलिरहेको छ र यसमध्ये एउटा या दुईटा कम्पनीको आइपिओ पर्यो भने पनि हामीले चित्त बुझाउनु पर्ने हुन्छ, किनकि पछिल्लो समय धेरै लगानीकर्ता साथीहरू सेयर बजारमा जोडिनु भएको छ र दिनहुँ जसो हजारौँको सङ्ख्यामा डिम्याट अकाउन्टहरू ओपन भइरहेका छन्। जति पनि आइपिओ खुलिरहेका छन् ती सबै आइपिओहरूमा एउटा न एउटा रेकर्ड चाहिँ बन्दै आइरहेको छ। र यसै बिचमा फेरि अर्को एउटा इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सेवनबाट अनुमति पाइसकेको छ। र आजको यस भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको बारेमा आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यस कम्पनीले हामी लगानीकर्ताहरूको लागि के कति किता आइपिओ निष्कासन गर्न जाँदैछ, कहिलेदेखि आइपिओ निष्कासन गर्ला, त्यसैगरी यो कम्पनीको आर्थिक अवस्था के कस्तो रहेको छ, वित्तीय विवरणहरू के कस्ता रहेका छन्, हामीले यसमा 1000को लगानी गर्दा चाहिँ कति हजारसम्म प्रफिट आउला तथा कति किता आवेदन दिँदा चाहिँ उपयुक्त देखिन्छ भन्ने किसिमका सम्पूर्ण जानकारीहरू मैले आज हजुरहरूलाई यो भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। इन्सुरेन्स कम्पनी पछिल्लो समय नयाँ इन्सुरेन्स कम्पनीहरू थपिएका थिए र त्यसमध्ये केही इन्सुरेन्स कम्पनीहरूले आइपिओ निष्कासन गरेर अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ तिनीहरूको भने कतिपय इन्सुरेन्स कम्पनीहरू अझै पनि आइपिओ निष्कासन गर्नको लागि बाँकी रहेका छन्। र यसै बिचमा युनियन लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिसकेको छ र यो युनियन लाइफ इन्सुरेन्सलाई सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति प्राप्त दिएको हो। र बोर्डले यस कम्पनीको हाल कायम जारी पुँजीको 30% अर्थात् 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। र यसको चाहिँ 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 किता भनेको अरू इन्सुरेन्स कम्पनीहरूको चाहिँ 60 करोडको 60 लाख किता मात्रै रहेको छ। एउटा सिटिजन लाइफ इन्सुरेन्सको भने अलिकति बढी आउँदैछ, तर सिटिजन लाइफ पछाडि अलिकति बढी आइपिओ निष्कासन गर्ने कम्पनी यही युनियन लाइफ इन्सुरेन्स हो लाइफ इन्सुरेन्सहरूमा। र अरू कम्पनीहरूको 60 करोड रुपियाँ बराबरको 60 लाख किता नै आउँदैछ। र आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। बिमा समितिले लाइफ इन्सुरेन्स कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब चाहिँ पुर्याउनु पर्ने भनेर एउटा नियम गराएको छ र त्यही अनुसार नै रहेर यी बिमा कम्पनीहरूले आफ्नो पुँजी बढाउनको लागि सर्वसाधारणहरूमा आइपिओ बिक्री गर्न लागेका हुन्। र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले ICRA NP IR BBB rating प्रदान गरेको छ र यसले कम्पनीको प्राथमिक सेयर अर्थात् आइपिओमा हामीले गरेको लगानी मध्यम किसिमको सुरक्षा रहेको र समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने चाहिँ यसले जनाउँदछ। त्यसैगरी यस कम्पनीले आइपिओ निष्कासनको अनुमति माग्दै जेठ 9 गते बोर्डमा आवेदन दिएको थियो र जेठ 9 गते बोर्डमा आवेदन दिएको कम्पनीले लगभग एक महिनाको समयमा नै बोर्डबाट अनुमति प्राप्त गरिसक्यो। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ अहिले प्रभु क्यापिटलले चाहिँ गरिरहेको छ। र बोर्डमा आवेदन दिएका कम्पनीहरूमध्ये एउटा चाहिँ आइएमई लाइफ इन्सुरेन्सले पनि बोर्डमा आवेदन दिइसकेको छ। त्यसैगरी सानिमा लाइफ इन्सुरेन्सले पनि बोर्डमा आवेदन दिएको छ र ती कम्पनीहरूको आइपिओ पनि निष्कासन हुने तयारीमा रहेको छ र बोर्डले चाहिँ स्वीकृति दिन अन्तिम चरणमा रहेका छन्।
र जसरी अहिले लकडाउन अलिकति खुकुलो भएसँगै बोर्डमा विभिन्न जति पनि पाइपलाइनमा रहेका कम्पनीहरू रहेका थिए ती सबै कम्पनीहरूलाई बोर्डले चाहिँ बिस्तारै बिस्तारै भिडभाड नहुने गरी चाहिँ आइपिओको लागि उनीहरूलाई चाहिँ अनुमति दिँदै जानेछ। र यो युनियन लाइफ इन्सुरेन्सको आइपिओ ठ्याक्कै यति गते नै खुल्छ भनेर अहिले मिति प्रकाशन भएको छैन। जसरी आज चाहिँ यो जीवन विकास लघुवित्तको आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। 11 गतेदेखि यसले आइपिओ निष्कासन गरेको थियो र आज 15 गतेसम्म यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाइने व्यवस्था रहेको छ। त्यसै गरी फेरि अब 2 दिन पछाडि 17 गतेबाट फेरि अर्को लघुवित्त कम्पनीको आइपिओ निष्कासन हुँदैछ, अर्थात् बिक्री खुल्ला हुँदैछ, मनोकामना स्मार्ट लघुवित्त। त्यसको बारेमा मैले अलरेडी जानकारी त दिइसकेको छु। धेरैजनाले त्यो भिडियो हेर्नुभएको छैन होला। त्यो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र त्यसको आइपिओ 17 गतेदेखि 21 गतेसम्म त्यसको आइपिओ आउँदैछ। र फेरि अर्को एउटा कम्पनी पनि आइपिओ निष्कासन गर्नको लागि चाहिँ बोर्डबाट अनुमति प्राप्त गरेर बसेको छ, तेह्रथुम हाइड्रो पावर कम्पनी। मैले त्यसको बारेमा पनि जानकारी दिइसकेँ। अब यो तेह्रथुम हाइड्रो पावर र अब युनियन लाइफ इन्सुरेन्समा कसले पहिला आइपिओ निष्कासन गर्छ भन्ने चाहिँ हामीले ठ्याक्कै अहिले नै भन्न सकिने अवस्था रहेको छैन। र यी दुईवटा कम्पनीमध्ये एउटा कम्पनीले चाहिँ यसको अन्तिम साता चाहिँ आइपिओ निष्कासन गर्नेछन्। र यो युनियन लाइफ इन्सुरेन्सको बारेमा डिटेल्ड एनालाइसिसको भिडियो, यसको वित्तीय विवरणहरू के कस्तो रहेको छ, यसको चाहिँ इपिएस, नेटवर्कदेखि लिएर अन्य कुराहरूको बारेमा चाहिँ म यसको मिति फिक्स भइसकेपछि हजुरहरूलाई जानकारी गराउनेछु। र अब यसको चाहिँ आइपिओको मूल्य पनि अरू कम्पनीहरूको जस्तै नै हुनेछ। अरू बिमा कम्पनीहरू जुन नयाँ आएका छन्, जे होस् हामीले 1000को लगानी गरेर यदि हामीलाई यस कम्पनीको आइपिओ पर्यो भने हामीले सजिलैसँग 8000 9000सम्म चाहिँ यस कम्पनीबाट कमाउन सकिन्छ जस्तो चाहिँ देखिन्छ। किनकि एकदमै नयाँ कम्पनीमा राम्रो कम्पनी रहेको छ, राम्रो ग्रोथ गरिरहेको कम्पनी छ। र अब यसको आइपिओमा धेरै किता आइपिओ रहेछ, हामीले 20 किता 30 किता भर्छु भन्ने हिसाबले चाहिँ तपाईँले धेरै आवेदन चाहिँ नदिनु होला, किनकि जम्मा 10 किता हो हामीलाई पर्यो भने पर्ने, त्यसैले यसमा पनि 10 किता मात्रै दिने हो। हामीले धेरै किताको लागि आवेदन दिएर आफ्नो पैसा होल्ड गरेर राख्नु चाहिँ त्यति राम्रो छैन। र आजको लागि यति नै रहेको थियो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको खण्डमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैगरी यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।